मैले आज तपाईँहरूको माझमा यशैयाको 54 अध्यायको 2 देखि 5 पदसम्म पढ्दै गर्दाखेरि अब यो समय आइपुगेको छ। त्यहाँ के भन्छ भन्दाखेरि चाहिँ, तेरो पालको ठाउँ बढा, तेरो पालका पर्दाहरू तन्का, तेरो डोरीहरू लामो पार र तेरो किल्लाहरू बलियो गर, किनकि तँ बढेर दाहिने र देब्रेतिर फैलिनेछस् र तेरो सन्तानले जाति जातिहरूलाई उनीहरू बसेको ठाउँबाट निकाल्नेछस् र उनीहरूका निर्जन सहरहरूमा ती बसोबास गर्नेछस्। नडरा, तँ शर्ममा पर्ने छैनस्। हालेलुया। आज म तपाईँहरूको माझमा एउटा सम्बन्धको कुराहरू गर्न चाहन्छु। अनि त्यो सम्बन्ध के हो भन्दै गर्दाखेरि चाहिँ मैले आजसम्म सम्बन्धको कुराहरू हेर्दै गर्दाखेरि सबैभन्दाको घनिष्ठताको सम्बन्धको कुराहरू आज म तपाईँहरूको माझमा राख्न चाहन्छु। यहाँनिर यशाया अगमवक्तालाई परमप्रभु परमेश्वरले आज यो कुराहरू भन्दै हुनुहुन्छ कि तेरो पालको ठाउँ बढा। हालेलुया। तेरो पालको ठाउँ बढा र तेरो पालका पर्दाहरू पनि बढा र तेरो डोरीहरू पनि तन्का र किल्लाहरू तैँले दह्रो बना। परमेश्वरले चारवटा कुराहरू यहाँनिर भन्दै हुनुहुन्छ, किनभने अबको समयमा चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्न लागेको कुराहरू चाहिँ जो तपाईँले देख्नु भएको थियो, जो तपाईँले भोग्नु भएको थियो, अब त्यसको डबल तपाईँको जीवनमा हुँदैछ। हालेलुया। जो तपाईँले जीवनभरि नै विश्वास गरेदेखि यता तपाईँले जे कुराहरू गर्नुभएको थियो, अब त्यसको डबल हुँदैछ। त्यसकारणले अब तेरो पालको ठाउँ बढाउनु पर्ने दिनहरू, तेरो पालको पर्दाहरू तन्काउनु पर्ने दिनहरू र तेरो डोरीहरू लामो पार्ने र तेरो किल्लाहरू चाहिँ बलियो गर्ने समयहरू आइपुगेको छ। अनि मैले तलतिर पढ्दै गर्दाखेरि 5 पदले भन्दछ, किनकि तेरो सृष्टिकर्ता तेरो पति हुनुहुन्छ। हालेलुया। मैले आज तपाईँलाई के कुरा भन्दैछु भन्दाखेरि सम्बन्धको कुराहरू। यो सम्बन्धको कुराहरू कसरी चाहिँ गहिरो हुँदो रहेछ भनेर भन्दै गर्दाखेरि चाहिँ जब यशैयाको पुस्तक 54 अध्यायबाट मैले पढ्दै गएँ, हेर्दै गएँ, अनि यो 5 पदमा मैले घोरिन सुरु गरेँ। यो 5 पदले के भन्न चाहेको हो, के भन्न चाहेको भनेर मैले भन्दै गर्दा बुझ्दै जाँदाखेरि चाहिँ मलाई परमेश्वरले सरर बोल्नुभयो। अनि मलाई उहाँले भन्नुभयो, अब छोरा, तेरो छोरा छोरीहरू सानो हुँदा बढ्छ, हुर्किन्छ, उनीहरू एक दिन बिहे गरेर जान्छ। गएन भने पनि एकै ठाउँमा बस्दैन, एउटै रुममा बस्दैन, उनीहरूको आफ्नो प्राइभेसी चाहिन्छ। अनि जब यो कुराहरू मैले हेर्दै गएँ अनि खोज्दै गएँ, अनि जब मैले यो परमप्रभु परमेश्वर चाहिँ हाम्रो सृष्टिकर्ता हो, त्यसको मतलब अर्को चाहिँ के हो भने तेरो सृष्टिकर्ता चाहिँ तेरो पति हो, तेरो हस्बेन्ड हो भनेर मैले जब कुराहरू पाएँ, कसरी हस्बेन्ड हो यो, कसरी हाम्रो सृष्टिकर्ता चाहिँ मेरो बुढा हो भनौँ न, हाम्रो नेपाली भाषामा सिधै भन्नुपर्दा कसरी हाम्रो सृष्टिकर्ता चाहिँ मेरो पति हो भन्दै गर्दाखेरि चाहिँ मैले यो कुरालाई एउटा ठुलो एउटा प्रकाश, एउटा ताजा मन्ना जब परमेश्वरले मलाई दिनुभयो, म यति साह्रो खुसी भएँ। परमेश्वरले उहाँको सम्बन्ध चाहिँ दासको रूपमा मात्रै राख्नु भएन रहेछ, उहाँको सम्बन्ध चाहिँ पुत्रको रूपमा मात्रै राख्नु भएन रहेछ, उहाँको सम्बन्ध चाहिँ एउटा छोराछोरीको सम्बन्धमा मात्रै राख्नु भएन, तर उहाँको सम्बन्ध चाहिँ एउटा वाइफको र हस्बेन्डको सम्बन्धमा रहेछ। हालेलुया। अनि मैले जब यो कुराहरू हेर्दै जाँदाखेरि, यो कुराहरू बुझ्दै जाँदाखेरि, जब तपाईँको सानो नानी हुन्छ, जब बढ्छ, हुर्किन्छ, त्यो सानो हुँदा तपाईँसँग सुत्छ। अनि त्यो सानो हुँदै गर्दा त्यो बढ्दै जाँदाखेरि त्यो तपाईँसँग बढ्छ, हुर्किन्छ, बढ्छ, हिँड्छ, तर जब ठुलो भएपछि तपाईँसँग बस्नु मान्दैन, किनभने एक दिन उसले छोडेर जान्छ तपाईँलाई, तपाईँसँग सुत्नु चाहँदैन।
छोराछोरी तपाईँको बढेर जान्छ, छोराछोरीको भन्दा पनि सम्बन्ध, तपाईँको दासहरूको भन्दा पनि सम्बन्ध, इष्टमित्रहरूको भन्दा पनि सम्बन्ध, सबैभन्दा गहिरो र गाढा सम्बन्ध चाहिँ कहाँ रहेछ भन्दाखेरि चाहिँ हस्बेन्ड वाइफको रहेछ। हामी एकपल्ट जोरदार ताली बजाउन न। हस्बेन्ड एन्ड वाइफको जस्तो सम्बन्ध, गहिरो सम्बन्ध चाहिँ मैले संसारमा अरू कहीँ पनि मैले पाइनँ। अनि आज यहाँनिर परमेश्वरले के कुरा भन्दैछ भन्दाखेरि तेरो पालको ठाउँ बढा, तेरो पालको पर्दाहरू पनि तन्का, तेरो डोरीहरू दह्रो पार, किनभने अब तँ एक्लै सुत्दै थिइस्, अब चाहिँ तँ अब दुईजना सुत्दैछ। अनि दुईजना चाहिँ को भन्दाखेरि चाहिँ हाम्रो सृष्टिकर्ता। हालेलुया। हेर्नुहोस्, तपाईँ र हस्बेन्ड एन्ड वाइफको दुईटा ब्ल्याङ्केट हुँदैन, दुईटा खाट हुँदैन। हालेलुया। बाइबलले भन्छ, येशू प्रभुले, परमेश्वरले भन्नुभएको छ, जब यूहन्नाको पुस्तक 15 अध्याय भन्छ, यदि तिमीले मलाई एबाइड गर्यो भने म तिमीसँग एबाइड हुनेछु, यदि मसँग तिमी रह्यो भने म तिमीहरूसँग, तिमी र म चाहिँ एउटै हुनेछ। अनि बाइबलले भन्छ हस्बेन्ड एन्ड वाइफ चाहिँ, श्रीमान र श्रीमती चाहिँ उनीहरू चाहिँ एउटै हो। परमेश्वरले आज तपाईँ र मलाई, हामीलाई भिन्दै, हामी प्रजा भिन्दै हो अनि उहाँ ईश्वर भिन्दै भन्नुभएको छैन। उहाँले के भन्नुभएको छ भने तिमीहरूको सृष्टिकर्ता म चाहिँ तिमीहरूको पति हो। हालेलुया। जब यो कुराहरू मैले बुझ्न थालेँ, यो कुराहरू मैले जान्न थालेँ, म यति साह्रो रमाएँ, किनभने परमेश्वरले हामीलाई यति साह्रो नजिकको सम्बन्ध दिनुभएको छ। बुढाबुढीको खाट दुईवटा हुन्छ र? हजुर, हुँदैन। दिल भाइ भन्नुहोस्, तपाईँको हस्बेन्ड वाइफको दुईवटा खाट छ भने समस्या त्यहाँ छ। हस्बेन्ड वाइफको दुईवटा ओढ्ने छ भने त्यहाँ समस्या त्यहाँ छ। हस्बेन्ड वाइफको दुई के अरे खानाहरू विभिन्न, आफ्नो बुढाको भिन्दै बुढीको भिन्दै छ भने त्यहाँ एउटा समस्या छ। हस्बेन्ड वाइफसँगै हिँडेन भने त्यहाँ समस्या छ। हस्बेन्ड वाइफसँगै बोलेन भने समस्या छ। हस्बेन्ड वाइफ जब उनीहरूको सम्पर्क भएन भने त्यहाँ समस्या छ। अनि जब मैले यो कुराहरू पाएँ, परमेश्वरले भन्नुभएको छ, उहाँले त अब अर्को कोठामा मात्रै होइन, तर उहाँले एउटै ओछ्यानमा सुताउन चाहनुहुँदो रहेछ हामीलाई। हामी एकपल्ट जोरजोरले ताली बजाएर उहाँलाई महिमा गरौँ। बाइबलमा के कुरा हुँदैछ भन्दाखेरि चाहिँ 5 पदमा भन्दैछ, सृष्टिकर्ता, तिमीहरूको सृष्टिकर्ता चाहिँ म चाहिँ तिमीहरूको पति हो। म तपाईँलाई होशेको 2 अध्यायको 16देखि पढ्न लगाउँछु। होशेको पुस्तक 2 अध्यायको 16, यहाँनिर यसो लेखेको छ, परमप्रभु घोषणा गर्नुहुन्छ, त्यस दिन तैँले मलाई मेरो पति भन्ने छस् र मेरो मालिक भन्ने छैनस्। मालिक र हस्बेन्डमा धेरै अन्तर छ। अब मालिक भन्दा पनि अझै घनिष्ठता नजिक चाहिँ पति। म बाल देवताहरूका नाउँ देशको मुखबाट हटाइदिनेछु र तिनीहरूका नाउँको उच्चारण फेरि कहिले हुने छैन। त्यस दिन म तिनीहरूका निम्ति वनका पशुहरू र आकाशका पंक्षीहरू र जमिनमा घस्रिने जन्तुहरूसित करार बाँध्नेछु। म धनु, तरवार र लडाइँ देशबाट दूर गरिदिनेछु। हालेलुया। यहाँनिर त्यसपछि 19 पदले भन्छ, म तँलाई सधैँको निम्ति मेरी पत्नी तुल्याउनेछु। एकपल्ट सबैजनाले ताली बजाएर उहाँलाई महिमा दिनेछ। मण्डली याद गर्नुहोस्, तपाईँ र म चाहिँ अब परमेश्वरले दासको रूपमा परको साइनोमा होइन, तर आफ्नै पत्नी, आफ्नै वाइफ, आफ्नै पत्नी भनेर परमेश्वरले त्यहाँ होशेको पुस्तक पनि भन्दैछ, म तँलाई सधैँको निम्ति मेरो पत्नी तुल्याउनेछ। जब तपाईँले एफिसीको पुस्तक तपाईँले पाउनुहुनेछ, हस्बेन्ड एन्ड वाइफ जब विवाह गर्छ चर्चमा, जब पास्टरले विवाह गरिदिन्छ, अनि त्यहाँ एउटा कुराहरू त्यहाँ छ, जबसम्म मृत्युले उठाउँदैन तबसम्म चाहिँ तिमीहरू चाहिँ एकै ठाउँ हुनेछ। हालेलुया। संसारको विवाहमा त मृत्युले छुट्याउँछ। संसारको विवाहमा त हस्बेन्ड वाइफलाई छुट्याउन पठाउँछ, छुट्याइदिन्छ। हस्बेन्ड मऱ्यो भने श्रीमान रहन्छ, श्रीमान मऱ्यो भने वाइफ श्रीमती रहन्छ, उनीहरूको विच्छेद भयो। तर यहाँ जब परमेश्वरलाई विवाह गर्ने चाहिँ उहाँसँग चाहिँ मृत्युले पनि हामीलाई अलग गर्न सक्दैन। हालेलुया। मृत्युले त परमेश्वर तपाईँ र म मृत्युदेखि हामी टाढो हुनु पर्दैन, किनभने उहाँ हाम्रो परमेश्वरसँग विवाह गर्नेको बिचमा चाहिँ मृत्यु छैन। हालेलुया। जब अनन्तको परमेश्वरलाई जब विवाह गर्छौँ, तपाईँ र मेरो हस्बेन्ड चाहिँ, तपाईँको मेरो श्रीमान चाहिँ अनन्तताको हस्बेन्ड हुनुहुन्छ। हालेलुया। यहाँ भन्छ, यहाँ 19 म तँलाई सधैँको निम्ति मेरी पत्नी तुल्याउने छु। म धार्मिकता र न्यायको दृढ प्रेम र माया गरेर तँलाई पत्नी तुल्याउने छु। हालेलुया। हेर्नुहोस् है त यहाँ, म तँलाई इमान्दारीमा मेरी पत्नी तुल्याउने छु र तैँले परमप्रभुलाई चिन्नेछस्। परमप्रभु भन्नुहुन्छ, त्यस दिन म आकाशलाई जवाफ दिनेछु र आकाशले पृथ्वीलाई जवाफ दिनेछ। सुन्नुहोस् है, जब परमेश्वरले हामीलाई पत्नी तुल्याउनुहुन्छ, जब मण्डलीलाई उहाँले पत्नी तुल्याउनुहुन्छ, तब उहाँले आकाशलाई आज्ञा गर्नुहुन्छ, ए आकाश, पृथ्वीलाई तैँले आशीर्वाद दिए। अब हेर्नुहोस्, जब परमेश्वरले आज्ञा गर्नुहुन्छ, पृथ्वीले पनि आज्ञा गर्दछ। परमप्रभु परमेश्वर त्यस दिन र आकाशलाई जवाफ दिनेछ र आकाशले पृथ्वीलाई जवाफ दिनेछ। पृथ्वीले अन्न, दाखमद्य र तेललाई जवाफ दिनेछ अनि तिनीहरूले इजरायललाई जवाफ दिनेछ। यसमा हेर्नुहोस् त, कति पद हो हजुर? परमप्रभु भन्नुहुन्छ, त्यस दिन म आकाशलाई जवाफ दिनेछु र आकाशले पृथ्वीलाई जवाफ दिनेछ। हेर्नुहोस् है, जब हस्बेन्ड वाइफ परमेश्वरसँग हामी जब विवाह गर्छौँ नि, तब परमेश्वरले आकाशलाई चाहिँ आशिष दिनुहुन्छ, आज्ञा गर्नुहुनेछ। अनि परमेश्वरले आकाशलाई आज्ञा गरिसकेपछि नि पृथ्वीलाई परमेश्वरले भन्नुहुन्छ, पृथ्वीले पनि अन्न, दाखमद्य र तेललाई जवाफ दिनेछ अनि तिनीहरूले इजरायललाई जवाफ दिनेछन्। म मेरो आफ्नो निम्ति म त्यसलाई भूमिमा रोप्नेछु। हालेलुया। मेरो आफ्नो निम्ति त्यसलाई भूमिमा रोप्नेछु। इङ्ग्लिस बाइबल भन्छ, I will plant, म चाहिँ मेरो श्रीमतीको लागि भूमिमा रोप्नेछु। हालेलुया, हालेलुया। यहाँनिर इङ्ग्लिस बाइबलले के भन्छ भने, यहाँ तपाईँले होशेको 2 अध्यायको यहाँनिर 23 पदमा छ, Then I will sow her for myself in the earth, and I will have a mercy on her who had not obtained mercy. Then I will say to those who were not my peoples. हेर्नुहोस् है त, मेरो निम्ति, मेरो वाइफको लागि म पृथ्वीमा तिमीहरूलाई स्थापना गर्नेछु। हालेलुया। यहाँ भन्दैछ, यहाँ निकाल्नुहोस् त, त्यहाँनिर म मेरो स्थापना गर्नेछु। परमेश्वरलाई धन्यवाद। यहाँनिर सुन्नुहोस् है त, अनि तिनीहरूले इजरायललाई जवाब दिनेछ र मेरो आफ्नो निम्ति, आफ्नो को आफ्नो, उहाँको आफ्नो को? श्रीमती। हालेलुया। उहाँको आफ्नो चाहिँ श्रीमती। यहाँ भन्दैछ, अनि तिनीहरूले म मेरो आफ्नो निम्ति त्यसलाई भूमिमा रोप्नेछु। श्रीमतीलाई अब रोप्ने भनेको चाहिँ स्थापना गर्ने हो। हेर्नुहोस्, जब स्थापना हुन्छ, जब जग बसालिन्छ, त्यो कसैले पनि हलाउन सक्दैन। जसलाई मैले प्रिय नभइकन भनेको थिएँ त्यसलाई म दया देखाउनेछु। जसलाई मैले तिमीहरू मेरो प्रजा होइनौ भनेको थिएँ तिनीहरूलाई म मेरो प्रजा भन्नेछु अनि तिनीहरूले भन्नेछन्, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। प्रिय, आज मैले तपाईँहरूलाई के कुरा भन्दैछु भन्दाखेरि चाहिँ, जब हामी हाम्रो सम्बन्ध परमेश्वरसँग विवाह हुन्छ, जब हामी उहाँसँग विवाह गर्छौँ, तब उहाँले आकाशलाई उहाँले आगमनी गर्नुहुन्छ, उहाँले आकाशलाई आज्ञा गर्नुहुन्छ। जब आकाशलाई आज्ञा गरिसकेपछि अनि आकाशले दिनुपर्ने पृथ्वीमा के के कुरा हो, पृथ्वीमा चाहिने, किनभने हामी पृथ्वीमा स्थापना भइसकेका छौँ।
पानी दिने हो कि शीत दिने हो कि आशिष दिने हो, सबै माथिबाट आउँछ। अनि परमेश्वरले भनेपछि सबै कुराले आज्ञा गर्दै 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 पृथ्वीमा झार्नुहुनेछ। हालेलुया। म तपाईँलाई एकजना प्रभुको दास, इन्डियाको ठुलो नामी परमेश्वरको दास, जसलाई उहाँ चाहिँ लेट डिजिएस दिनाकरण, जो प्रभुमा उहाँ सुत्नुभयो, उहाँले 7 वर्षसम्म 7 year 7 hours every day प्रार्थना गर्नुहुन्थ्यो। अनि त्यो चाहिँ कसरी प्रार्थना गरेको भन्दै गर्दाखेरि चाहिँ उहाँले एउटा बहिरोलाई प्रार्थना गर्न जानुभएको रहेछ। अनि बहिरोलाई प्रार्थना गर्न जाँदै गर्दाखेरि चाहिँ बहिरोलाई प्रार्थना गर्दाखेरि चाहिँ प्रार्थनाको साटोमा चाहिँ झन् अझै बहिरो भएछ। कोही कोही बेला त्यस्तो हुन्छ नि, हामी चङ्गाइको लागि प्रार्थना गर्न गएको, झन् साह्रो सिरियस बिमारी भएको छ। हामी पनि भएकै हो, माइधारमा हामीले पनि प्रचार गर्न गएकै हो। सिरियस बिमारीलाई तिमी जाति हुन्छ भनेको भोलि बिहान मरेछ, दुईजना टाप। कोही कोही बेला हाम्रो त्यस्तो हुन्छ। अनि डिजिएस दिनाकरण पनि 7 वर्ष चाहिँ 7 आवर चाहिँ प्रार्थना गर्नु बस्नुभयो। के को लागि भन्दा गर्दाखेरि चाहिँ 9 गिफ्ट अफ the Holi स्पिरिटको लागि, 9वटा दान र वरदानको लागि परमेश्वरसँग डिजिएस दिनाकरण प्रभुसँग प्रार्थना गर्न थाल्नुभयो। जसै 7 वर्ष सिद्धियो अनि 7 वर्ष सकिसकेपछि येशू प्रभु स्वर्गबाट तल आउनुभयो अनि डिजिएस दिनाकरणलाई भन्नुभयो, परमेश्वरले तिम्रो लागि एउटा एपोइन्टमेन्ट टाइम तयारी गर्नुभएको छ। अब तिमी र म चाहिँ परमेश्वरको सिंहासनको अघि जानुपर्छ। तिमीले जे कुराहरू मागेको छौ त्यो चाहिँ तिमीले भन्नुपर्छ। अनि जसै उनीहरू प्रभु येशू ख्रीष्ट र डिजिएस दिनाकरण गएछ, अनि गइसकेपछि पिताको सिंहासन यति साह्रो विशाल सिंहासनको तल दुईजना कमिला जस्तो मात्रै देख्दै थियो। डिजिएस दिनाकरण र येशू प्रभु चाहिँ कमिला जस्तै मात्रै देख्दैछ। अनि परमेश्वर पिताले भन्दैछ, दिनाकरण, यति साह्रो गर्जनात्मक आवाजमा, यति साह्रो शक्तिशाली आवाजमा भन्दैछ, दिनाकरण, what do you want? Dinakaran त्यो स्वरमा, त्यो भूकम्पको आवाजमा, त्यो बिजुलीको चमकमा र गर्जनात्मक त्यो थन्डर्स एन्ड लाइटिङको आवाजमा दिनाकरण काम्दै भन्न लागेको छ। अनि भन्नुभन्दा केही अघि येशू प्रभुले काने खुसी गर्नुहुन्छ, तिमीले परमेश्वर पितालाई माग। मलाई थाहा छ दिनाकरण, तिमीले आज माग्न चाहेको चाहिँ 9 gift of the Holy Spirit तिमीले मागेको छौ, तर त्योभन्दा पनि अझै तिमीले परमेश्वर पितालाई माग त भनेर येशू प्रभुले कानमा साउती गरेर भन्यो। अनि त्यसपछि फेरि आधी घन्टामा परमेश्वर पिताले चाहिँ उनी चाहिँ दर्शन देख्दैछ, डिजिएस दिनाकरण दर्शन देख्दैछ। अनि आधी घन्टामा फेरि पनि परमेश्वर भन्नुभयो, दिनाकरण के चाहियो भन। अनि स्वर्गबाट त्यो यस्तो एउटा ठुलो गर्जनात्मक आवाजले भन्दै गर्दाखेरि चाहिँ अनि त्यतिखेर चाहिँ दिनाकरणले यसरी भन्दछ, प्रभु म आज तपाईँलाई चाहन्छु। हालेलुया। प्रभु म तपाईँलाई चाहन्छु। I want you Lord. जब यो कुराहरू भने नि दिनाकरणले, येशू प्रभुले भन्नुभएको थियो, तिमीले यदि परमेश्वरलाई तिमीले माग्यो भने नि परमेश्वर सँगसँगै चाहिँ 9 अफ the Holi स्पिरिटको गिफ्टहरू सबै तिमीमा आउँछ। 9वटा दान र वरदान तिमीसँग आउँछ। तिमीले त्यो कुरा मात्रै नमाग, तर परमेश्वरलाई माग। हालेलुया। परमेश्वरलाई माग। अनि जसै परमेश्वरले त्यो कुराहरू दिनाकरणले भनेको कुराहरू जब परमेश्वर पिताले सुन्नुभयो, अनि परमेश्वर पिता चाहिँ सिंहासनबाट उठेर उहाँ नाच्नुभयो भनेको छ। हालेलुया। र मैले आज तपाईँलाई भन्न चाहेको कुराहरू के हो भन्दाखेरि नि, हामी यो संसारमा आज संसारकै कुराहरू मागेर हाम्रो जीवन बित्न लाग्यो। येशू प्रभुले तपाईँ र मलाई सिकाउँदै गरेको कुराहरू चाहिँ कहिले पनि संसारको कुराहरू मागेर माग भनेको छैन। जब तपाईँले मत्तीको 16, मर्कुसको 16 अध्याय र मत्तीको 7 अध्यायमा तपाईँले हेर्नुभयो भने, माग म तिमीहरूलाई दिनेछु, खटखटाऊ ढोका उघारिन्छ, अनि के हो अर्को? खोज तिमीले पाउनेछौ। कसको बाबुआमा होला जसको छोराछोरीहरूले रोटी माग्दा तिनीहरूलाई ढुङ्गा दिने? कसको बाबुआमा होला तिनीहरूले माछा माग्दा तिनीहरूलाई सर्प दिने? तिनीहरूको बाबुआमा दुष्टै भए तापनि कति व्रत गरेर तिनीहरूले आफ्नो छोराछोरीलाई असल कुरा दिन जान्दछ भने परमेश्वर पितालाई माग्नेहरूलाई कति व्रत गरेर पवित्र आत्मा दिनुहुन्छ। हालेलुया। येशू प्रभुले खास गरी माग्नको लागि चाहिँ संसारको कुराहरूलाई होइन, आज हामी चाहिँ संसारको कुरा मागेर हाम्रो जीवन बितिसक्यो। तर वास्तवमा परमेश्वरको वचनले चाहिँ आज हामीलाई के कुरा भन्दैछ त? ईश्वरलाई माग्ने कुराहरू हो। हामी आज हाम्रो जीवनमा थुप्रै कुराहरू हाम्रो जीवन बितिसक्यो। श्रीमती माग्दा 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 जीवन बित्यो, श्रीमान माग्दा माग्दा जीवन बित्यो, छोराछोरी माग्दा माग्दा उमेर गइसक्यो, आउँदैन। तर वास्तवमा परमेश्वरले चाहेको कुराहरू चाहिँ परमेश्वरलाई माग्नु। हालेलुया। यो ओहायोको यहाँको गभर्मेन्ट को हो? कसलाई थाहा छ? कसलाई थाहा छैन? हजुर? Mighty one. हालेलुया। मानिलिउँ डोनाल्ड ट्रम्पको कुरा गरौँ। अमेरिकाको प्रेसिडेन्टलाई डोनाल्ड ट्रम्पसँग तपाईँको प्रेसिडेन्ट भयो, तपाईँको एपोइन्टमेन्ट भयो। त्यसपछि तपाईँ ल कहाँनिर भेट्ने? अब व्हाइट हाउसमा त गएन, तपाईँ ओहायोमा आउँदै गर्दाखेरि ल त अब कोलम्बसमा भेटौँ न, त्यो त्यहाँ एउटा उयसमा मानिलिउँ तपाईँ भेट्नुभयो। तपाईँले कति दिनको प्रतीक्षाको उत्तर आयो अनि डोनाल्ड ट्रम्पले तपाईँलाई भन्दैछ, के भन्दैछ? पास्टर तुलसीले माग्यो मानिलिउँ, होइन, उदाहरणको लागि। अनि डोनाल्ड ट्रम्पले भन्दैछ पास्टर तुलसीलाई, "Tulsi, what you want?" भन्यो होला सायद। तुलसी पास्टरले भन्दै हुनुहुन्छ, "You are the president of all the United States. Give me 500" भन्यो भने के भन्छ? के भयो? डोनाल्ड ट्रम्पसँग बल्ल बल्ल भेटघाट भएको, तपाईँले $500 माग्दाखेरि उसको इज्जत गएन? हजुर, गयो गएन इज्जत? "You crazy" भन्छ, "Are you okay?" भनेर सोध्छ होला सायद। प्रिय, आज तपाईँ र मैले परमेश्वरसँग माग्दै गर्दाखेरि, जब परमेश्वरसँग हामी उहाँको हस्बेन्ड, उहाँलाई हामीले हस्बेन्ड बनाउँछ नि, उहाँलाई माग्दै गर्ने कुराहरू चाहिँ नि तपाईँ र मैले चाहिँ साँच्चै सानोतिनो कुराहरू भयो भने परमेश्वरले पनि त्यही भन्नुहुन्छ, "ए छोरा, ए छोरा, के भएको? कहिले तिमीहरूको बुद्धि आउने? सृष्टिकर्ता परमेश्वरको त्यो छोरा होस्, माग न। अब त्यो मनको कुराहरू त्यो 2-4 रुपियाँ, 5-6 डलरको, हजारको कुराहरू होइन, मिलियन मिलियन, बिलियन मिलियन माग न, के माग्छौ माग। हालेलुया। हामी एकपल्ट जोरदार ताली बजाउँ न। हामी त के केमा भुलिरहेको छौँ, दान वरदानमै भुलिरहेको छौँ, अन्य भाषा आएन, अन्य भाषामा भुलिरहेको छौँ, गीत गाउन आएन, गीत गाउन भुलिरहेको छौँ, मलाई अभिषेक आएन। परमेश्वरले भन्नुहुन्छ, मलाई माग त, मलाई माग त, मलाई माग त, मलाई माग त, म तिमीलाई दिनेछु। हालेलुया। मलाई माग त, मलाई माग त, मलाई माग त, म तिमीलाई दिनेछु। अनि त्यो त उहाँलाई माग्नेहरू चाहिँ यहाँले भन्दछ, तिर्खाउनेहरू मकहाँ आऊ र पियोस् र तिनीहरूको जीवनबाट जीवनको खोलाहरू बगी निस्कन्छ। खोला मात्रै होइन, मुहानको कुराहरू गर्दैछु। जब तपाईँले मुहान पाउनुहुन्छ नि, कति उघाउने पानी, कति उघाउने? मिनरल वाटरको तपाईँ फ्याक्ट्री बनाउनुहुन्छ, मिनरल वाटरको तपाईँ सप्लाई गर्नुहुन्छ, मिनरल वाटरको तपाईँको सप्लाई कोलम्बसमा सप्लाई गर्छ, एटलान्टामा सप्लाई गर्छ, पेन्सिल्भेनियामा सप्लाई गर्छ। तपाईँको मिनरल वाटरै वाटर चाहिँ त, किनभने तपाईँले जो मुहान पाउनुभएको छ, कहिले पनि घाटा हुँदैन, त्यो आएको आइगर्छ। हालेलुया। अनि परमेश्वरले यहाँनिर पति भनेको कुरा चाहिँ नि, जब तपाईँ र मेरो परमेश्वर चाहिँ हाम्रो हस्बेन्ड हुन्छ नि, हालेलुया। जब हस्बेन्ड भइसकेपछि नि बुढीलाई साडी दिनुको लागि के हो? उहाँलाई जब खुसी तुल्याउनुहुन्छ, आफ्नो बुढालाई खुसी तुल्याउनु भयो भने के हुन्छ तपाईँलाई थाहा छ? जाउँ त सगरमाथामा तिमीलाई ठिक्क हुने हारी के के छ त्यहाँ हेर्नु पर्ने हो। हँ? पास्टर चन्द्रले आशा गरिरहेको चन्द्र लोजो पर त्यो सुनको दोकानमा किन? अनि के हो भन्थ्यो, कनि के भयो, भित्रबाट तिमीलाई दिउँ दिउँ लाग्यो, यसपालि चाहिँ सुन होइन हारी पो दिनु पर्यो तिमीलाई। प्रिय, आज जब हस्बेन्ड खुसी हुन्छ नि, श्रीमतीले मागिरहनु पर्दैन। तपाईँले हिल लाउने हो कि कस्तो खालको साडी लाउने हो कि कस्तो खालको डिजाइनमा जिन पेन्ट किन्ने हो कि, त्यो सबै कुराहरू फटाफट फटाफट फटाफट, एकदेखि अर्को, एकदेखि अर्को, एकदेखि अर्को, एकदेखि अर्को। हालेलुया। आज समस्या चाहिँ खुसी पारेको छैन नि त। बुढा आउँछ, आइज न हौ, क्या एकछिन नपर्ने त। सँगै सुताउन आइज भन्दा सुतिनँ गनाउँछ। आज त हातमा मात्र लिनु न, हिँड्दिनँ। त्यस्तो बुढीहरूले चाहिँ केही पाउँदैन है। हाम्रो परमेश्वर पनि श्रीमान हो। उहाँलाई खुसी पार्नेहरूलाई नि केही गर्नु अब हामी मागिरहनु पर्छ। बाइबलले भन्छ तिम्रो मनोरथहरू पुरा गरिदिनु हुनेछ। बुढाले भन्दैछ, ऐ बुढी हेर त हिँड न, ओ के भयो यसपालिको क्रिसमसमा तिमीलाई एउटा साडी पो दिन मन लाग्यो। बुढीले सम्झिरहेको थियो, ओहो हो कहिले जाउँ त, जाउँ कहिले जाउँ, कहिले पो हालौँ, अहिले नै पाउँ, लु हिँडिहालौँ अहिले नै। प्रिय, आज हाम्रो परमेश्वरलाई जब पति बनाउनुहुन्छ नि, तपाईँको कुनै पनि खाँचो अभाव हुँदैन। हालेलुया, हालेलुया। त्यस कारणले आज यहाँ परमेश्वरले के भन्नुभएको छ नि, तपाईँ र मलाई आजको यस दिनहरूमा नयाँ प्रकारले परमेश्वरलाई चिन्ने कुराहरू हो यो। आज हामीले प्रभु भन्दै थियौँ, आज हामीले उहाँलाई ईश्वरको कुरा भन्दै, तर आजको सन्डे स्कुलमा उहाँ त अब हाम्रो प्रभु र ईश्वर मात्रै होइन, उहाँ त हाम्रो हस्बेन्ड पो हुनुहुँदो रहेछ त। हालेलुया, हालेलुया। ओ शाखा बाबा सेथेले बियान्थोरो। यहाँ के भन्छन्? परमप्रभु घोषणा गर्नुहुन्छ, त्यस दिन तैले मलाई मेरो पति भन्नेछस् र मेरो मालिक भन्ने छैनस्। हेर, म बाल देवताहरूका नाउँ त्यसको मुखबाट हटाइदिनेछु र तिनीहरूका नाउँको उच्चारण फेरि कहिल्यै हुने छैन। त्यस दिन म तिमीहरूका निम्ति वनका पशुहरू र आकाशका पंक्षीहरू र जमिनमा घसिने जन्तुहरूसित करार बाँध्नेछु। म धनु र तरवार र लडाइँ देशबाट दूर गरिदिनेछु कि सबै सुरक्षा साथ लेट्न सकुन्। 19 पदले भन्छ, म तँलाई सधैँको निम्ति मेरी पत्नी तुल्याउनेछु। म धार्मिकता र न्यायका दृढ प्रेम र माया गरेर तँलाई पत्नी तुल्याउनेछु। 20 पदले भन्छ, म तँलाई इमान्दारीमा मेरी पत्नी तुल्याउनेछु र तैले परमप्रभुलाई चिन्नेछस्। 21 पदले भन्छ, परमप्रभु भन्नुहुन्छ, त्यस दिन म आकाशलाई जवाफ दिनेछु र आकाशले पृथ्वीलाई जवाफ दिनेछ। अनि तल 23 पदले भन्छ, म मेरो आफ्नो निम्ति र त्यसलाई भूमिमा रोप्नेछु। परम प्रभुको निम्ति तपाईँलाई भूमिमा रोप्नुहुनेछ। तपाईँले धार्मिकताको बोटहरू उमार्नका निम्ति, तपाईँले धार्मिकताको फल फलाउनका निम्ति, तपाईँले धार्मिकताको निम्ति, धार्मिकताको पानीहरू बगाउनका निम्ति, धार्मिकताको खोज कुराहरू उत्पादन गर्नका लागि तपाईँलाई रोप्दै हुनुहुन्छ परम परमेश्वरले। हालेलुया। आज परमेश्वरले तपाईँ र म उहाँको वाइफलाई रोप्दै हुनुहुन्छ। हालेलुया। रोप्नु भनेको के हो? त्यसपछि के हुन्छ? रोपेपछि फलाउँछ, त्यसले फलहरू फैलाउँछ, अर्को बिउहरू, अर्को बच्चाहरू काट्छ उसले। रोप्नु भनेको चाहिँ आज ल्याउनु हो। एउटा दाना, मकैको दाना रोपेपछि लाखौँ हजारौँ मकैको दानाहरू उसले उमार्न सक्छ। अनि परमेश्वरले चाहिँ आज यो पापी संसारमा चाहिँ धार्मिकता उहाँको श्रीमतीलाई उहाँले रोप्दै हुनुहुन्छ। हालेलुया। त्यसपछि यहाँ भन्छ, प्रिय नभई कि भनेको थिए त्यसलाई दया देखाउनेछु, जसलाई मैले तिमीहरूलाई मेरो प्रजा होइनौ भनेको थिएँ, तिनीहरूलाई म मेरो प्रजा भन्नेछु, अनि तिनीहरूले भन्नेछन् तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। हामी एकपल्ट जोरदारले ताली बजाएर परमेश्वरलाई महिमा गर्नेछौँ। प्रिय, आज हाम्रो परमेश्वर हाम्रो दुलहा हुनुहुन्छ। अनि हामीले कोही कोही बेला मगनी मात्रै गरिरहेको छौँ, तर बिहे गरेको छैनौँ। बिहे त्यतिखेर हुन्छ जब तपाईँले उहाँसँग जब सँगै बस्नुहुन्छ। हालेलुया। हेर्नुहोस्, आज तपाईँ र म चाहिँ अलग अलग बस्ने दुलहा र दुलहीको होइन, फिएन्से मात्र होइन हामी, तर आजदेखि तपाईँ र म, परमेश्वरले तपाईँ र मलाई एउटै करारमा, एउटै खाटमा, हो राबाला बस्छ, थो, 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 थो। एउटै खाटमा, एउटै तन्नामा, एउटै सिरानीमा सुत्ने परमप्रभु तपाईँलाई माया गर्दै हुनुहुन्छ। हालेलुया। मैले अघि तपाईँलाई भने, तपाईँको छोराले छोड्छ, तपाईँको छोरीले छोड्छ, तर तपाईँको श्रीमतीले कहिले पनि छोड्दैन। तपाईँको हस्बेन्डले तपाईँलाई कहिले पनि छोड्दैन। जुन खाट तपाईँले जन्मेदेखि विवाह गरेदेखि त्यो खाट आज पनि तपाईँ दुईजना अलग अलग बस्नुभएको छैन। तर संसारको विवाह चाहिँ मृत्युले अलग गर्छ भने नि, आज ईश्वरको अनन्तताको विवाह चाहिँ मृत्युले पनि अलग गर्न सक्दैन। हालेलुया। तपाईँ सदाको लागि परमेश्वर तपाईँको हस्बेन्ड हुनुहुन्छ। सधैँ सर्वदाको अनन्तको लागि तपाईँले परमेश्वरलाई आफ्नो हस्बेन्ड भनेर तपाईँले पुकार्न सक्नुहुनेछ। हालेलुया। न्यू बेथेल नेपाली चर्च याद गर्नुहोस्, परमेश्वर चाहिँ आज तपाईँको निम्ति उहाँ चाहिँ श्रीमान हुनुहुन्छ। हालेलुया। त्यति बुझे जस्तो लागेन, कहाँ ध्यान कहाँ हुँदैछ कोनि? यस्तो साह्रो रहस्यको कुराहरू म भन्दैछु। हालेलुया, हालेलुया। ओके, जब तपाईँ र म चाहिँ जब उहाँसँग सम्बन्ध जब गर्छौँ नि, धेरै कुराहरू छ। विवाह गरिसकेपछि श्रीमतीको आफ्नो लास्ट नेम हुँदैन। मैले मेरो श्रीमती सुकमाया, उनको नाम पहिला तामाङ थियो, मसँग विवाह गरेपछि उनी मगर भएको छ। विवाह गरिसकेपछि उसको माइती घरको आत्मिकी तौरमा उसको अस्तित्व हुँदैन। यदि आज उसले अस्तित्व राख्न खोज्छ भने उसको आफ्नो एक प्रकारको घमण्डी छ। धेरैचोटि आज धेरैचोटि आफ्नो माइतको कुराहरू धेरैचोटि आज घरमा गरेको कारणले घरमा झगडा हुने कारण त्यो छ, किनभने उसले छोडेको छैन त्यो माइतीको पनको कुराहरू। मैले अस्तिको दिन पनि पहिला पनि मैले भने तपाईँलाई, अस्तित्व नहुनुको चाहिँ के हो भन्दाखेरि चाहिँ जब उहाँसँग विवाह गर्छ, जब कसैसँग तपाईँको विवाह हुन्छ भने तपाईँ चाहिँ अब तपाईँले जुन प्रकारको आफ्नो पनको कुराहरू, आफ्नो अस्तित्वहरू चाहिँ हराउनुपर्छ। किनभने अब हस्बेन्डसँग तपाईँ टाँसेपछि अब हस्बेन्डको हो तपाईँ चाहिँ अब। हालेलुया, हालेलुया। यहाँ त के हुन्छ भने नि, रानी बस्तीको कुराहरू गर्न चाहन्छु म आज। एस्तरको पुस्तकमा जब रानी बस्तीले के गर्यो, राजाले पार्टी लगायो अनि रानी बस्तीलाई झिकायो राजाले। ल अब राजकीय जति पनि ठुल्ठुला बडा हाकिमहरू त्यहाँनिर छ, उनको श्रीमती चाहिँ अति सुन्दरी थियो। अनि रानी बस्तीलाई आह्वान गर्यो, जाऊ गएर रानी बस्तीलाई ल्याऊ, किनभने मेरो राजा चाहिँ, मेरो श्रीमती चाहिँ अति सुन्दरी छ भनेर चाहिँ बोलाइ पठायो। तर रानी बस्तीले के गर्यो, उसको पनि आफ्नो पार्टी भयो त्यहाँ, याद गर्नुभयो, उसको पनि आफ्नो पार्टी थियो। अनि उसले आउन चाहेन। हेर्नुहोस्, आउन चाहेन उसले। नहुँदै गर्दाखेरि चाहिँ राजाको बेइज्जत भयो। त्यहाँको अरू मान्छेले हेर्न चाहेको थियो, रानी त कस्तो खालको घमण्डी रहेछ भन्न थाल्यो। त्यसपछि कुराकानी हुँदै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि त्यो रानी बस्ती चाहिँ रानीबाट रिजेक्सन भयो। हालेलुया। त्यसपछि के भयो भन्दै गर्दाखेरि चाहिँ राजाको निम्ति अर्को एकजना रानी नियुक्ति गर्ने भयो। सारा देशमा गएर सबै कन्याहरूलाई ल्याऊ।
अनि त्यहाँको सल्लाह अनुसार सबैजनाले कन्याहरू ल्याए। कस्तो कस्तो खालको कन्या आयो होला त्यो दिन है, राजाको अगाडि प्रस्तुत हुनुपर्ने। कोही कन्या हाँस जस्तो हिँड्ने आयो होला, कोही चाहिँ रुपी जस्तो फ्रिक फ्रिक हिँड्ने आयो होला। 6 महिना डेट दिएको थियो, 12 महिना त्यहाँ, 12 महिना दिएको थियो त्यहाँनिर कसरी खाने। कोही कन्याले गम कि गम खाने भएको थियो होला है, त भुँडी पल्टिन्जेल गरी खान्थ्यो होला। 12 महिनासम्म उनको हिँडाइ कस्तो हुनुपर्छ, खुवाइ कस्तो हुनुपर्छ, बोलाइ कस्तो हुनुपर्छ, हेराइ कस्तो हुनुपर्छ, सबै सिकाइयो। कस्तो कस्तो आयो होला नि त कन्याहरू। राजासँग बिहे गर्नु पाउँछ, मै राजासँग बिहे गर्नुपर्छ, लु लु म पनि जाने, लु म पनि जाने भन्ने सबै आयो होला। तर त्यहाँनिर के आयो भन्दै गर्दाखेरि त्यहाँनिर एउटा कुरा थियो, त्यो चाहिँ क्लु थियो। त्यो चाहिँ जुन कन्या चाहिँ राजाको त्यो महलमा आउँछ, उसलाई जे जे मनपर्छ उसलाई लानु पाउँथ्यो। अनि 12 महिना सिद्धियो, सिकाउनेले सिकायो कसरी खानुपर्ने, राजाको अगाडि कसरी हिँड्नुपर्ने, राजाको अगाडि कसरी हेर्नुपर्ने, त्यो सबै 12 महिनामा अप टु डेट सिकाइयो। त्यसपछि अब एक एक रानी गर्दै प्रस्तुत हुनुभयो। कोही रानी गएर यसो हेऱ्यो होला, आमामामामामा, ए कति राम्रो यी हार, हेर यी हार कति राम्रो, मलाई ठिक्कै भयो, रेजेक्ट रेजेक्ट, लैजाऊ यसलाई, यो मेरो रानी हुने योग्यको छैन। अर्को आयो होला, ओहो सुन 24 क्यारेटको लोटा र आमामामामामा राजा म यो लान्छु, लैजा लैजा लैजा, ती पनि जाऊ। अनि अर्को आयो होला, आमै थाल थाल कस्तो राम्रो थाल, आमामा 5 किलो सुनको थाल, त्यो पनि 24 क्यारेटको, खै प्रभु के गरौँ, लाजाऊ, ए लैजाऊ लैजाऊ, ती पनि जाऊ। हुँदा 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 सबै स्त्रीहरू सिद्धियो। लास्टचोटि एस्तर रानी आयो। हेर्नुहोस्, जो जो कन्याहरू त्यहाँ प्रस्तुत भयो नि, उनीहरूको चाहना चाहिँ राजालाई आफ्नो बनाउने थिएन, राजालाई आफ्नो बनाउनु थिएन। उनीहरू त त्यही हारमा, सुनको, चाँदीमा, सबै कुरामा भुल्यो। तर एस्तरको इच्छा चाहिँ त्यो थिएन प्रिय। एस्तरले चाहिँ राजालाई आफ्नो बनाउनु थियो। हालेलुया, हालेलुया। राजालाई आफ्नो बनाउनु थियो। अनि एस्तर रानी आयो। रानी आउँदै गर्दाखेरि उसको तल हिरा मोती सुन चाँदी त्यसमा केही पनि ध्यान भएन। तर राजालाई कसरी पट्याउन सकिन्छ, राजालाई कसरी मोहित बनाउन सकिन्छ, राजा कसरी मसँग चाहिँ खुसी हुनुहुन्छ, उसको मन त्यहाँ थियो। हामी विश्वासीहरू पनि यस्तै छौँ। ओ चर्चले मलाई केही गरेन, मलाई सहायता गरेन। ए बाबा, हामी आज यस्तै ठाउँहरूमा भुलिरहेको छौँ प्रिय। मलामीमा आइदिएन, 100 रुपियाँ दिएन भन्दैमा सबै भुलिरहेको छौँ। तर राजाले इच्छा गरेको के, एस्तरले त्यो कुराहरूमा भुलिएन। एस्तरले आफ्नो राजालाई उसले आफ्नो मनमा जित्ने प्रयास गर्यो। जब जुन दिन राजासँग एस्तर आयो, राजा मुसुक्कै हाँस्यो। अनि उसलाई भन्दैछ, तिमी चाहिँ यस देशको रानी हुनेछौ। हालेलुया। तपाईँलाई थाहा छ, जुन दिन रानी एस्तर चाहिँ जुन दिन रानी भयो, त्यसपछि त्यहाँका मानिसहरूले त्यहाँनिर रानीको मुकुट ल्याइदियो। अनि रानीको जय होस्, रानीको जय होस्, रानीको जय होस् भनेर घोषणा गरियो। किनभने एस्तर रानीले उसको इच्छा चाहिँ त्यो सुन सानोतिनो कुराहरूमा उसको मन थिएन, राजालाई आफ्नो बनाउनु थियो। तपाईँलाई थाहा छ, त्यसको केही वर्षपछि त्यहाँ एउटा यस्तो खालको सतावट आयो यहुदीहरूमाथि। हामानले के गर्यो त, अब यो सारा यहुदीहरूलाई चाहिँ अब मार्नुपर्छ भन्ने नियम राइट लेखियो। किनभने हामानको हातमा चाहिँ त्यो अधिकार थियो, यहुदीहरूसँग उसको रिस थियो। मर्दकाई चाहिँ रानीको महलको छेउमा धुस्रो फुस्रो भएर त्यहाँ पश्चाताप गर्दै बस्दैछ। अनि मर्दकाईले देख्दै गर्दा के भयो मेरो काका मर्दकाईलाई भन त। अनि मर्दकाईले भन्छ, तिमी महलमा बसेर तिमीले सबै हाम्रो जातिलाई बिर्स्यौ। प्रिय, धेरैचोटि हामी धनी भएर नि हामी हाम्रो जातिहरूलाई बिर्सेका छौँ नि प्रिय। अमेरिकामा आएर तपाईँले आफ्नो नेपालको, इन्डियामा भएको र अरू ठाउँका मान्छेहरूलाई तपाईँले बिर्सिनु भएको छ होला सायद। मर्दकाईले भन्दैछ, तिमी महलमा बसेर सुख पाएर आज यो दुःख परेको मानिसहरूलाई तिमीले बिर्स्यौ, आज तिनीहरू सबै मारिँदैछ। तिमीलाई त्यो थाहा छ? तिमीले सोच्दै होला कि आज तिनीहरूलाई मारेर तिमीले छोड्छौ, तिमीलाई पनि मार्नेछ। त्यसपछि रानीले 3 दिन उपवास राख्छ सारा यहुदीहरूमाथि। उपवास राखिसकेपछि त्यसपछि के भयो? राजाको अगाडि ऊ प्रस्तुत हुनु पर्यो। तपाईँलाई थाहा छ के भयो त्यसपछि? राजाको अगाडि जब राजाको सिंहासनमा उसको एपोइन्टमेन्ट टाइम मिलायो एस्तरले, अनि जब एस्तर रानी दैलोबाट छट्टै भित्र पस्दैछ, राजा मुसुक्कै हाँस्यो। अनि राजाले भन्दैछ, एस्तर रानी के चाहन्छौ भन, म तिम्रो लागि आधी राज्य पनि दिनको लागि तयार छु। हालेलुया। किनभने मैले आज किन भनेको भने नि, एस्तरले राजा जितेको कारणले एस्तरले त्यो सुनको त्यो हिराको सानो सानो कुरामा भुलेन, तर रानीले राजालाई उसले हात पारेर के भन्दैछ, तिमीले के माग्छौ माग, म मेरो आधी राज्य पनि तिमीलाई दिन तयार छु। हेर्नुहोस् त कस्तो खालको, जब तपाईँले परमेश्वरलाई माग्नुहुन्छ नि, हालेलुया, हालेलुया, परमेश्वरलाई माग्नुहुन्छ, परमेश्वरले तपाईँले नसोचेको र नचिताएको नदेखेको कुराहरू तपाईँलाई दिनुहुनेछ। हामी आज राजा खुसी बनाउनको लागि आएका छौँ, राजालाई आफ्नो हस्बेन्ड बनाउनको लागि आएका छौँ, किनभने उहाँ चाहिँ राजाहरूको राजा अनि प्रभुहरूका प्रभु हुनुहुन्छ। हालेलुया, हालेलुया। मैले तपाईँलाई अस्ति लुकाको 9 अध्यायको 23 पदमा मैले तपाईँलाई भन्दै थिएँ, येशू प्रभुले भन्नुभयो, लुकाको 9 अध्यायको 23 पद लगाइदिनुहोस् त सन्तोष भाइ, लुकाको 9 अध्यायको 23 पद। Holy Spirit. भयो? ओके। अब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। मैले अस्ति पनि यो कुरा भने, तपाईँलाई थाहा छ यो कुरा कसरी भएको? अनि आज पनि विश्वासीहरू क्रुस मात्रै बोक्दैछ, तर यो येशू प्रभुले यतिखेर जो कुरा भन्नुभएको थियो नि, क्रुसमा चढ्नु भएको थिएन। मसँग भन्नुहोस्, येशू प्रभु क्रुसमा चढ्नु भएको थिएन। अनि विश्वासीहरू जहिले क्रुस बोकेर मात्रै हिँड्दैछ। तर गलातीको 2 अध्यायको 20 पद पनि तपाईँले हेर्नुहोस् त, पावलले के भन्छ, जब क्रुस पछि चाहिँ के हो त, क्रुसको उद्देश्य के हो? गलाती 2 अध्यायको 20 पद सन्तोष भाइ, Holy Spirit, thank you. अब हेर्नुहोस् पावलले के भन्दैछ, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु। हेर्नुहोस्, हालेलुया। अघि प्रभु येशू ख्रीष्टले भन्दै गरेको चाहिँ उहाँ क्रुसमा मर्नुभन्दा अगाडि भनेको हो, तर पावलले भन्छ अब क्रुस मात्रै बोकेर होइन, तर टाँगिनु पर्यो। यहाँ भन्छ कता हो फेरि नेपालीमा लगाइदिनुहोस् त, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्टमा म जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। यहाँ भन्छ म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त म जिउने होइन। मैले भने नि, हामीले जब बिहे गरेपछि नि, अब तपाईँले त्यो माइतीको कुराहरू लिएर घरमा टेन्सन नल्याउनुहोस्। तपाईँ अब समर्पित भइसक्यो आफ्नो श्रीमानसँग, तपाईँको लास्ट नेम चेन्ज भइसक्यो, तपाईँ त अब हस्बेन्डको भइसक्यो। अब ढुक्कै माइत मात्रै जाने, माइत मात्रै जाने, माइत मात्रै जाने होइन। कोही कोही बेला हामी त माइत मात्रै जान्छौँ, माइत मात्रै, माइत मात्रै, माइत मात्रै। अब तपाईँ आफ्नो घरमा आइसक्नुभयो, तपाईँको घर माइत जानुपर्छ, एक्लै होइन, दुईजना जानुहोस् मिलेर, अर्थ हुँदैन एक्लै गयो भने। छोरी मात्रै गयो भने के भयो, ज्वाइँले कुटै क्या? हँ? मैले यति साह्रो राम्रोसँगले पालेर लिएर आएको कस्तो कुट्यो, कुट्नु भनेर दिएको हो। तपाईँ आफ्नो अस्तित्व, जब तपाईँ आफ्नो हस्बेन्डमा समर्पित हुनुहुन्छ नि, कहिले समस्या हुँदैन, समस्या हुँदैन। तपाईँले समर्पित भएको पहिलो कोरिन्थीको 7 अध्याय भन्छ, अब तिम्रो शरीर चाहिँ तिम्रो होइन, तिम्रो हस्बेन्डको हो भन्छ। हामी त हस्बेन्डले छुनै दिँदैनौँ है, यो मेरो नचलाऊ है, नचलाऊ, बिहे गरिसक्यो त किन चलाउने, चलाउँछ श्रीमतीले, ओइ नचलाऊ नचलाऊ नचलाऊ, हस्बेन्डले नचलाऊ भन्दा नचलाऊ नचलाऊ। एउटा इङ्ग्लिसमा भन्ने छ, if you don't shake your bed, you will shake your marriage. याद गर्नुहोस्, समर्पित भइसक्यो, अब म उहाँको भइसकेँ, उहाँको अब उहाँको विषयमा भन्छ। त्यस कारण ख्रिस्ट येशूले के भन्दै हुनुहुन्छ त, म ख्रिस्टसँग क्रुसमा टाँगिएको छु, अब म उपरान्त जिउने म होइन। हालेलुया। अब उपरान्त म जिउने होइन, म बिहे गरिसकेँ, येशू ख्रिस्टसँग बिहे गरिसकेँ, परमेश्वर पितासँग बिहे गरिसकेँ। अब कुनै मूर्तिसँग, कुनै तन्त्र मन्त्रसँग, कुनै जादु टुनासँग, कुनै हात हेराउनेसँग, कुनै ज्योतिष हेराउनेसँग होइन, अब हामी बिहे गरिसक्यौँ अब। हालेलुया। हामी आज आफ्नो श्रीमानको लागि समर्पित भइसक्यौँ। हालेलुया। अब तपाईँ आफ्नो अस्तित्व हराउनुपर्छ। बेनिफिट नम्बर 1, मैले तपाईँलाई दुईटा कुराहरू बताउन चाहन्छु, अन्त गर्न चाहन्छु। नामनको कुराहरू गर्दैछु म आज तपाईँलाई। परमेश्वरले नामनलाई कुष्ठ रोगबाट निको पार्नुभयो। अनि तपाईँलाई थाहा छ, 7 चोटिसम्म नामनले यर्दन नदीसँग चुब्लिकी मारेको छ। पहिलोचोटि त नामनले धम्की दियो, नामन मानेन। हाम्रै ठाउँमा छैन र त्योभन्दा राम्रो राम्रो नदीहरू, घमण्ड हेर न, हाम्रै ठाउँमा छ नि त, त्योभन्दा यर्दनभन्दा पनि दामी दामी खोलाहरू छ, बरु त्यहाँ जाउँ भनेर म गर्छु, यर्दनमा किन जानुपर्ने? अनि त्यो सानो नानीले भन्दैछ, के तपाईँ त्यति जाँदाखेरि के तपाईँ के घट्नुहुन्छ र, जाइदिनुहोस् न, तपाईँ जाति हुन्छ भने। अनि गएर एलिसा अगमवक्ताले भनेअनुसार उसले यर्दन नदीमा एकचोटि डुब्लिकी मार्छ, फुत्तै आउँछ, केही भएन त। त्यत्तिकै एकचोटि मात्रै परमेश्वरले भन्नुभयो, अगमवक्ताले भनेको छ 7 चोटि। दोस्रो चोटि डुब्लिकी मार्दैछ, फेरि पनि नामले हेर्दैछ, खै त घाउ त ज्याङ त्यो छ त। तेस्रो चोटि डुब्लिकी मार्दैछ, फेरि पनि उभियो, खै त त्यस्तै छ त। अनि ए ढटुवा ढटुवा, लामाले उहाँ 108 खेप ढोक भन्दाखेरि त म धन्न भएर ढोकेको छ त, केही हुने छैन। ढोकेको ढोकै केही हुनेवाला छैन। त्यत्रो घुँडाको छाला गइसक्यो, निधारको छाला गइसक्यो, हातको सबै छाला, तर केही हुनेवाला छैन। त्यतै ढोकेको ढोकै ढोकेको ढोकै 3 खेप ढोक्दा सिकियो हाम्रो। नामाले 4 खेप फेरि यर्दन नदीमा डुब्छ, फेरि हेर्छ केही छैन त। ए बुढा ढाटुवा, हुने कुरा गर्नु नि, एकै तालमा डुब्ने किन गरेन, 7 चोटि डुब्नु पर्ने? ए बाबा के लाग्छ, डुब न डुब, प्रभुको दासहरूले भनेको कुराहरू मान। अटेरी गर्छ, ऊ पो ठुलो भन्छ। अझ भन्दा हामी जयमसी गर्नुपर्छ, भाइ जयमसी, पास्टरहरू जयमसी गर्छ, भाइहरू भन्दैन। ए तेरिका, उसको आँखा उसको धुन कहाँ छ त, माथि बिजुलीमा छ कि कहाँ छ? नामनले 4 चोटिसम्म डुब्यो, के हुनेवाला छैन। 5 चोटि डुब्यो, के हुने छैन। 6 चोटि डुबिसक्यो, के भएको छैन। नामको घाउ त्यतिकै प्यात प्यात भइरहेछ। अनि कतिजना मान्छे 6 चोटि पनि डुब्न त डुब्छ, तर अधुरोमै निस्किदिन्छ। अधुरो मेरो जीवन, अधुरो मेरो जीवन भन्दै, तर 7 चोटि अगमवक्ताले 7 चोटि भनेको छ। 7 चोटि जब ऊ डुबे नि, 7 चोटि डुबिसकेपछि जब ऊ निस्के नि, बाइबलले भन्छ उसको शरीर त छाला त कस्तो जस्तो भएको थियो अरे? हजुर, बच्चाको जस्तो।
जब परमेश्वरको निम्ति जब समर्पित हुनुहुन्छ नि, आफ्नो हस्बेन्डको लागि तपाईँ समर्पित हुन्छ नि, कोही बुढा बुढा बुढी बुढी पनि तरुनी तरुनी हुँदै जान्छ नि, याद गर्नुहोस्। हालेलुया। बुढाबुढीको मिल्छ समर्पितको कुराहरू। अनि यहाँनिर बच्चाहरूको जस्तो जब परमेश्वरको दासको कुराहरू जब मान्नुहुन्छ, जब परमेश्वरको कुराहरू तपाईँले मान्नुहुन्छ, तब तपाईँलाई बच्चाको जस्तो एउटा यङको जस्तो छाला परमेश्वरले दिनुहुनेछ। हालेलुया, हालेलुया। संसारको सबैभन्दा महँगो र सबैभन्दा राम्रो तपाईँलाई त्यो रिङ्कल नआउने गोरो बनाउने भन्दा पनि अझै शक्तिशाली चाहिँ परमेश्वरको आज्ञा पालन हो। हालेलुया। परमेश्वरको आज्ञा पालन, यो त तपाईँले किनेर लाएको लाए गर्नुहुन्छ, लाएको लाए हुन्छ, त्यो त सकिन्छ। तर जब परमेश्वरको आज्ञा कन्टिन्यू गर्नुहुन्छ नि, तपाईँको शरीरमा, तपाईँको आत्मामा, तपाईँको जीवनमा अझै जोसिलो हुन्छ। हालेलुया। अझै जोसिलो हुन्छ। अझै म पनि के गर्नु सकौँ, अझै मण्डलीको लागि के गरौँ, प्रभुको लागि के गरौँ, अत्यधिक अब म प्रभुको लागि गर्छु। हालेलुया। टुक्क उठेर कुर्र नाच्नु नै हुँदैन प्रभुको महिमा। हालेलुया। रिभाइभल चर्च ख्रुक्क उभिएर हालेलुया भनेर उभिनेछ। अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु। हितोपदेशको 4 अध्यायको 22 पदमा परमेश्वरको वचन पाउने सँग शरीरमा स्वास्थ्य हुनेछ। हालेलुया। शरीरमा स्वास्थ्य हुनेछ। भाइ लगाइदिनुहोस् त पछाडिको हितोपदेशको कता जानुभएको छ सिस्टममा? ओके, सुन्नुहोस् है, मैले जे जे कुरा भन्छु त्यो पद भनेको छु, फ्याट्टै लगाइदिइहाल्नुहोस् न। ओके, हितोपदेश 4 अध्यायको 22 पद। हालेलुया। त्यहाँ भन्दछ वचन पाउनेले, हजुर के भनेको छ सुरेश सर पढिदिनुहोस् त। वचन पाउनेले,
किनभने मेरो वचन पाउनेको निम्त त्यो जीवन हो र त्यसको सारा शरीरको निम्त स्वास्थ्य हो।
हालेलुया, हालेलुया। वचन पाउनु भनेको चाहिँ ख्रिस्टलाई, परमेश्वर पितालाई आफ्नो बनाउनु हो। हालेलुया। जब उहाँलाई आफ्नो बनाउनु भयो भने नि, आहा, शरीर त स्वस्थै स्वस्थ हो। म तपाईँलाई एउटा रहस्य कुरा भनौँ, यदि चेलाहरूलाई नि शहीद गरेर नमारेको भए आज पनि जिउँदै हुन्थ्यो। किनभने उनीहरू चाहिँ यीशु प्रभुसँग हिँडेको थिए नि सधैँ नै। हनोक चाहिँ नि 65 वर्षदेखि चाहिँ 300 वर्षसम्म चाहिँ परमेश्वरसँग हिँडेको थियो। हनोक परमेश्वरसँग दैले हिँडेको थियो, मरेन हनोक। हनोक चाहिँ जिउँदै उठाइयो भनेको छ। हालेलुया। जब परमेश्वरसँग आफ्नो हस्बेन्डसँग तपाईँ राम्रोसँगले सम्बन्ध राम्रो बनाउनुहुन्छ भने तपाईँलाई डिप्रेसन हुँदैन। मेरो बुढा कहाँ गयो, कोसँग केटीसँग हिँड्दैछ, कोसँग केटीसँग बोल्दैछ, कहाँनिर जाँदैछ, कोसँग ट्याक्सी भरे आएर भोलि खोइ कहिले बुढा बुढा तैँले को कोसँग ट्याक्स गरिस् भनेर आँखा नलाउनुहोस्। Trust your wife, trust your husband. भरोसा गर्नुहोस् आफ्नो बुढीलाई, भरोसा गर्नुहोस् आफ्नो बुढालाई। काममा जाँदाखेरि कोसँग बोलिस्, रिपोर्ट, त्यो रिपोर्ट नल्याउनुहोस्। कोसँग कति घन्टा पनि कति घन्टा बोलेछ, ए 2 घन्टा बोलेछ, कोसँग बोलेको नभन्नुहोस्। 2 घन्टा प्रार्थना पनि गर्नु सक्छ नि त। हालेलुया। प्रिय, आज तपाईँ र मैले जब परमेश्वरसँग तपाईँले हामीले उहाँलाई हस्बेन्ड बनाइसकेपछि आजदेखि उहाँलाई हामीले एउटा हाम्रो हस्बेन्डको टाइटल, प्रभु मात्रै होइन, प्रभु मेरो श्रीमान, हालेलुया, मेरो स्वामी, तपाईँ मेरो हस्बेन्ड। आज जब तपाईँले हस्बेन्ड भनेर भन्नुहुन्छ नि, तपाईँ सुरक्षित हुन्छ। मेरो बुढीसँग म हिँड्दाखेरि कुचेले आँखा लगाउँछ हेरौँ न, म त्यसमा आँखै फुटाइदिन्छु। जिस्काउनुहोस् त, ए के गर्छस्, ए के खेल्ने? किनभने उनी चाहिँ मसँग हिँडेको सुरक्षित छ नि त। हालेलुया। हाम्रो परमेश्वरसँग जब तपाईँ हिँड्नुहुन्छ नि सँगै, शैतानले आँखा लाउँदैन है, याद गर्नुहोस्। मै जस्ती यहाँबाट इन्डिया जाँदाखेरि नि एक्लै भएँ, पास्टर सुरेशसँग जानु पर्थ्यो, उहाँको बुबा बिमार भएर जानु पर्यो। अब प्रभु, मैले त्यत्रो 20 घन्टा 25 घन्टा कसरी बिताउँ? मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु जाँदाखेरि चाहिँ म बाइबल चाहिँ म पढ्छु अनि प्रार्थना गर्छु भनेर भने, अनि टिभी खोलिनँ। 40 अध्याय जति चाहिँ प्रार्थना बाइबल पढेछु, त्यहाँदेखि उता चाहिँ प्रार्थना गर्दैछु, प्रार्थना गएँ। तपाईँलाई थाहा छ सिक्किममा 19वटा चर्चेसहरू यति साह्रो मान्छे भिड थियो, पहिरो गएको जस्तो भयो मान्छे लडेर। म छक्कै परेँ। जब तपाईँले आफ्नो हस्बेन्ड बनाउनुहुन्छ नि परमेश्वरलाई, शक्ति चाहिँ तपाईँको जीवनमा यस्तो फ्लो भएर जाँदो रहेछ। हालेलुया, हालेलुया। मलाई एकपल्ट यसपालिको एकजनाको त धेरैले सोधे, तपाईँलाई बोरिङ भएन? मलाई भएन। मैले धेरैलाई भने मलाई भएन, किनभने म चाहिँ धेरै समय प्रभुसँग समय बिताउन मौका पाएँ। मैले मेरो हस्बेन्डसँग उहाँसँग समय बिताउने मौका पाएँ, म उहाँसँग हिँड्ने मौका पाएँ, उहाँसँग बोल्ने मौका पाएँ। 6 घन्टासम्म प्रार्थना गरेँ रात, 3 दिन बोलेँ, एक दिनमा 4 घन्टा बोलेको। मेरो बोलाइ यस्तै हो, कराएर बोल्नुपर्ने, अब आइहाल्छ। 3 दिनमा स्यापै स्वर त छ्याप्पै भएछ। 6 घन्टा प्रार्थना गरेँ त्यसपछि मैले, किनभने एन्टायर मन्थ मैले प्रार्थना गर्नु, प्रचार गर्नु पर्थ्यो। प्रार्थना गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै मेरो स्वर खुल्यो। हालेलुया। र आज जब तपाईँले आफ्नो परमेश्वरलाई जब हस्बेन्ड बनाउनुहुन्छ नि, आहा, तपाईँ जहिले सुरक्षित हुन्छ, तपाईँ जहिले पनि समय तपाईँको खाँचोहरू उहाँले पुरा गर्नुहुनेछ, तपाईँको अभावहरू उहाँले पुरा गर्नुहुनेछ। भनिरहनु पर्दैन, देख्नुहुन्छ। हालेलुया। आउनुहोस्, हामी आफ्नो ठाउँमा हामी उठ्नेछौँ र प्रभुलाई आज भन्नेछौँ, प्रभु आजको दिन चाहिँ तपाईँ प्रभुले मलाई सृष्टि गर्नुभएको।